नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी पूर्व अर्थ सचिव, अर्थशास्त्र, अर्थव्यवस्थाका विषयमा विज्ञ हुनुहुन्छ रामेश्वर खनालसँग कुराकानी गर्छौं। सन्दर्भ एउटा संक्रमणबाट आज विश्व गुज्रिरहेको छ, त्यसको प्रत्यक्ष परोक्ष प्रभाव नेपालमा पनि परिरहेको छ। सानो अर्थतन्त्र भएको र धीमे गतिमा मुलुक समृद्धिको दिशातर्फ जाने कुरा गर्दै गर्दा जो प्रकारको महामारीको संक्रमणको सन्तासका बीच हामी बाँचिरहेका छौँ, यसबाट उठ्ने कसरी, अहिले सोच्ने विषय के हो? यति बेला हामीले विश्वमा पर्ने प्रभाव र त्यसलाई न्यूनीकरण कसरी गर्ने यो मुलुकमा, यी लगायतका विषयमा खासै छलफल गरेका छैनौँ। संक्रमण भएको आशंका हुँदै गर्दा सबैको ध्यान त्यहीँ गइरहेको छ, तर यसले मुलुकको अर्थतन्त्रमा पार्ने प्रभावका विषयमा पनि बेलैमा छलफल गरिएन र सजगताका उपाय अपनाइएन भने त्यसबाट जुन दिन प्रभाव पर्छ त्यति बेला साँच्चै नै थाप्लोमा हात राख्नुको अर्को विकल्प के हुन्छ? आज हामी यही विषयको सेरोफेरोमा संवाद गर्छौँ। रामेश्वर खनाल हामीसँग हुनुहुन्छ, स्वागत छ सर।
नमस्कार।
सबभन्दा पहिले अलि फरक कोणबाट तर अत्यावश्यक विषय छलफल गरौँ भनेर सरलाई हामीले सम्पर्क गऱ्यौँ, किनभने अहिले सबैको ध्यान, सबैको मन, सबैको त्रास हैन, सबै कुरा चाहिँ लौ कोरोना आउँछ कि कोरोनाले के गर्ने हो भन्ने कुरातिर मात्रै केन्द्रित भयो। तर तपाईँहरूको त दिमागमा फेरि अर्कै चिजले बनाए हुन्छ, यसले अर्थतन्त्रमा के प्रभाव पार्ने हो, मुलुकको अर्थतन्त्र कहाँ गइरहेछ, विश्व अर्थतन्त्र के भइरहेछ, तपाईँ चाहिँ यति बेला के सोच्नुहुन्छ?
हजुर, अहिले मैले तपाईँले जे सोच्नु भएको छ सबै कुरा त्यही नै सोच्ने हो। सबभन्दा ठुलो कुरो त मान्छेको जीव ज्यानमा खतरा हुन्छ कि, यो महामारीले धेरै ठुलो क्षति उत्पन्न गर्छ कि हाम्रो सामाजिक बनोटमा, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। आर्थिक दृष्टिकोणबाट हुने क्षति त स्वाभाविक छँदैछ, जुनसुकै किसिमको पनि सङ्कट आउँदाखेरि, चाहे त्यो युद्ध होस् अथवा वित्तीय सङ्कट होस् अथवा सम्पत्तिको मूल्यमा ह्रास होस् अथवा कुनै खास दैवी प्रकोप होस्, त्यो सबैले अर्थतन्त्रमा सङ्कट ल्याउँछ ल्याउँछ। मान्छेले काम गर्न छोडेपछि, मान्छेले काम गर्न नसक्ने भइसकेपछि अर्थतन्त्रमा गतिविधिहरू सुस्त पक्कै हुन्छन्। त्यही भएर अहिलेको सन्दर्भमा चाहिँ अर्थतन्त्रमा आउने सुस्त गतिविधि सुस्त हुने कुराको अतिरिक्त मान्छेको जीवनलाई कसरी सुरक्षित राख्ने, यो महामारीको कारणले वृद्धहरू, युवाहरूलाई सङ्कट नआओस्, उनीहरूको जीवन चाहिँ सङ्कटमय नहोस्, हो त्यो कुरा विचार गर्नुपर्ने कुरा हो।
राज्य जुन हिसाबबाट या संयन्त्रहरू जसरी परिचालित भइरहेछन् या हामी जुन बाटोबाट आम नागरिक या बुद्धिजीवी तबका सोचिरहेको छ, हामी सही दिशातिरै सोचिरहेछौँ?
यस्तो हो, देखियो के भन्दाखेरि हामी कहाँ त्यो लक्षण चाहिँ देखिसकेका छ पहिलेदेखि नै कि हामी समयमा निर्णय गर्दैनौँ। तर यसपालि संसारका धेरै मुलुकहरूले पनि समयमा निर्णय गर्न सकेनन्। सुरुमा यो चिनमा मात्रै रहन्छ कि भन्ने अड्कल भयो, त्यस कारणले धेरै मुलुकहरूले ठट्टाको हिसाबले यो आउँदैन हुँदैन भन्ने कुरा गरे। तर जब ती मुलुकहरूमा प्रभाव पर्न थाल्यो, यो प्रभाव चाहिँ अत्यन्त तीव्र गतिले बढ्दै गयो र हामीले पनि समयमा निर्णय गर्ने कुराहरू चाहिँ त्यो मौका गुमायौँ। तर गुमाए तापनि सरकारले लिएको जुन दृष्टिकोण छ, सरकारले चालेका कदमहरू छन्, ती कदमहरू गलत चाहिँ छैनन्। अलिकति चाँडो भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हो। अहिलेको निमित्त यी कदमहरूले काम गरून् र सङ्कट नआओस् भन्ने हो। त्यति भन्दा भन्दै पनि अब अर्थतन्त्रमा आउने सङ्कटको निमित्त सरकारले केही गर्नै पर्ने हुन्छ र त्यो गर्ने क्रममा अहिलेसम्म के गरियो भन्ने कुरा मूल्याङ्कन गर्ने हो भने अहिलेसम्म खासै घोषणा सरकारबाट भएको
अर्थतन्त्रको विषयमा त सोचिएकै छैन कि जस्तो पनि देखिन्छ, या त्यो विषयमा हाम्रो ध्यान पुग्न बाँकी नै हो कि?
यसो अब अहिले एक किसिमले प्रभाव के पर्छ भन्ने नबुझिकन एकैचोटि घोषणा गर्दाखेरि पनि बढी घोषणा गरिन्छ कि भन्ने पनि हो। किनभने हामीसँग भएको जुन वित्तीय क्षमता छ त्यो वित्तीय क्षमता अलिकति खुम्चिँदै गएको छ, किनभने सरकारको राजस्व कम हुँदै गइरहेछ। अब राजस्व बढ्ने सम्भावना पनि छैन, किनभने आर्थिक गतिविधि सुस्त हुँदैछन्। कतिपय अवस्थामा हामीले नाका नै बन्द गरिरहेका छौँ, जसले गर्दाखेरि मानिसहरूको आवागमन त बन्द भयो भयो, स्वाभाविक रूपमा वस्तुको आवत जावत पनि, वस्तुको ओसार पसार पनि बन्द हुन्छ, किनभने त्यो मान्छे आउनु बन्द गरेपछि त ट्रकहरू अथवा ढुवानीका साधनहरू पनि त्यति स्वाभाविक सहज तरिकाले आउँदैनन्। त्यो हुने बित्तिकै हाम्रो आयातमा आधारित अर्थतन्त्र, आयातको राजस्व घट्छ र स्वाभाविक रूपमा आन्तरिक खपत पनि घट्ने भयो हुनाले सरकारको राजस्व घट्छ। त्यही भएर वित्तीय क्षमता घट्दैछ। यो वित्तीय क्षमता घट्दै गएको अवस्थामा सरकारले हौसिएर एकैचोटि घोषणा गर्न पनि उपयुक्त हुँदैन भनेर उहाँहरूले गणना गर्दै हुनुहोला। तर एउटा कुरो के हो भने एउटा उत्तरदायी सरकारले प्रभाव के पर्छ भन्ने कुरा मूल्याङ्कन गरिरहनुपर्छ र आम नागरिकलाई आश्वस्त पार्ने गरी हामी तयारीमा छौँ है भनेर भनिरहनुपर्छ।
तपाईँले भनेको सरकारले आजको दिनमा हाम्रो आयातसँग बढी हामी केन्द्रित थियौँ, निर्यात असाध्यै कम थियो, त्यो पनि सुस्ताउने स्थिति भयो।
त्यो भन्ने क्रममा
हाम्रो रेमिट्यान्ससँग आधारित अर्थतन्त्र थियो, त्यसमा पनि झन्डै अहिले त ब्लकेड जस्तो भएर बसेको छ। जुन जुन मुलुकमा गएर हाम्रा दाजुभाइ बस्नु भएको छ उहाँहरू पनि त्यहाँ आइसोलेसनमा या क्वारेन्टाइनमा बस्नु भएको छ या बिदामा बस्नु भएको छ, होइन? पर्यटन सुस्ताउने कुरा नै भयो। यो सबै हुँदा तपाईँले केही न केही सरकारले गृह कार्य गर्नुपर्छ भन्ने सोच्दै गर्दा यी विषय चाहिँ सोच्न पर्ने ठाउँ हो भन्ने तपाईँहरूले त इन्डिकेट गर्नुहुन्छ नि।
त्यो त पक्कै गर्नुपर्ने सबैले, जो अब चिन्तनशील छ, जसले अर्थतन्त्रको नाडी छामेर बसेको छ, सबैले गर्नुपर्ने त्यही हो। सरकारभित्रको मान्छेले अझै बढी नाडी छाम्नुपर्ने हो, किनभने उहाँहरूलाई सूचना, प्राथमिक सूचना छ। बाहिर बस्ने मान्छेहरूलाई प्राथमिक सूचना कतिपय अवस्थामा हुँदा पनि हुँदैन। त्यो सन्दर्भमा कुरा गर्दाखेरि यो विप्रेषण घटेको कारणले आन्तरिक उपभोग घट्ने र त्यो घटेका कारणले सरकारको राजस्व घट्ने मात्रै श्रृङ्खला होइन कि आन्तरिक उत्पादन पनि घटेको छ। खास गरी पर्यटन क्षेत्रको उत्पादन घट्यो, उद्योगको पनि जसको कच्चा पदार्थको भण्डारण छ उसको चाहिँ उत्पादन केही समय नघट्ला, तर पनि मानिसहरू भयभीत भएर,
तथापि त्यहाँको त्यो जुन मानव जनशक्ति छ त्यो त फेरि गइदियो नि।
हो त्यही भएर मैले त्यही भन्दै थिएँ, मान्छेहरू भयभीत भएर सहर छोडेर गाउँतिर जाँदैछन् भन्ने बित्तिकै सहरी, किनभने नेपालको उत्पादन धेरै जसो सहरी क्षेत्रमा केन्द्रित छ। ग्रामीण क्षेत्रको उत्पादन त्यति प्रभावित छैन, किनभने ग्रामीण क्षेत्रको उत्पादन भनेको चाहिँ कृषि हो। हामी अब अविकसित अल्पविकसित अर्थतन्त्र भएको हुनाले अलिकति सुरक्षित छौँ भन्न पनि सकिन्छ, किनभने कृषिको उत्पादन त घट्दैन र
मैले अर्थ मन्त्रालयका अधिकारीहरूको त्यही सुन्दै थिएँ, कृषि महत्त्वपूर्ण हो, यसमा हाम्रो केही असर परेको छैन भन्नु।
त्यो कृषिमा असर पर्दैन, आन्तरिक खपत हुने सेवा क्षेत्रमा पनि असर पर्दैन, जस स्वास्थ्यमा असर परेको छैन भने सेवा क्षेत्रको सबै कुरामा असर पर्दैन। हाम्रो सेवा क्षेत्र चाहिँ अन्तर्राष्ट्रिय बजारमा गाँसिएको भनेको त पर्यटन मात्रै हो। त्यो बाहेकको वित्तीय सेवा, स्वास्थ्य सेवा, शिक्षा सेवा अन्तर्राष्ट्रिय बजारसँग गाँसिएको छैन। त्यसले गर्दा अर्थतन्त्रमा जुन किसिमको ह्रासको अनुमान हामीले गर्छौँ त्यो ह्रास बरु अहिलेको निमित्त उल्लेख्य होइन। अब सरकारले अनुमान गरे बमोजिम 8.5% त कुनै हालतमा हुँदै हुँदैन। त्यो हाम्रो यो आर्थिक वर्षको प्रारम्भदेखि नै अलिकति अर्थतन्त्र सुस्त हुँदै गएको थियो। सरकारले जतिसुकै जिद्दी खोजे पनि त्यो कार्तिक मसान्तभित्र नै के स्पष्ट भइसकेको थियो भने यो आर्थिक वर्षको लक्ष्य पुरा हुँदैन भन्ने स्पष्ट भइसकेको थियो।
उहाँहरू त अहिले पनि त्यो मान्न तयार हुनुहुन्न, 4, 4.5मा त कम्ती पनि हामी झर्छौँ भन्ने कुरा मान्न तयारै हुनुहुन्न।
अब मान्न नमान्न अलग कुरा, अब आर्थिक वर्ष सकिनलाई अब 3-4 महिना बाँकी छ, त्यो कुरा प्रष्ट भइहाल्छ। त्यही भएर 4% पुग्यौँ भने पनि हामीले राम्रै गऱ्यौँ भन्ने मान्नुपर्छ। अहिलेको निमित्त आर्थिक वृद्धि भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। अहिलेको निमित्त आम जनजीवनलाई त्रस्त नहुने गरी कस्ता किसिमका आर्थिक उपायहरू अवलम्बन गर्नुपर्छ र कस्तो आर्थिक सङ्कट आउँछ भन्ने त्यो मूल्याङ्कन चाहिँ महत्त्वपूर्ण कुरा हो। र त्यो सन्दर्भमा कुरा गर्दाखेरि अहिले सबभन्दा महत्त्वपूर्ण कुरो, त्यो सन्दर्भमा कुरा गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण पाटो भनेको अहिले सहरी क्षेत्रका आर्थिक गतिविधिहरू सुस्त हुँदै गएको कारणले सहरी क्षेत्रमा व्यक्तिगत सेवामा आश्रित व्यक्तिहरूले रोजगारी गुमाएका छन्।
अहिले सबभन्दा बढी सर त्यही सङ्कटकै पाटोमा अलि बढी केन्द्रित भएर कुरा गरौँ।
त्यसमध्येमा जसको थायी जागिर छैन, थायी रोजगारी छैन, थायी रोजगारी भएको मान्छेको निमित्त उसको तलब अथवा उसको आम्दानी सुरक्षित छ। जो दैनिक ज्यालादारीमा काम गर्थ्यो, जसको ज्याला अथवा तलब चाहिँ त्यो काम गरे पाउने नगरे पाउने शर्तमा आधारित थियो, त्यो महिनाभरि काम गर्दाखेरि पनि उसले काम गर्यो भने काम नगरेको दिनको कट्टी हुने, काम गरेको दिन पाउने।
नो वर्क नो पे,
अब काठमाडौँ उपत्यकामा र सहरी क्षेत्रहरूमा त्यस्तो रोजगारीमा आश्रित मान्छेहरूको सङ्ख्या अत्यधिक छ। कतिपयले व्यक्तिगत सेवा दिएका छन्, कतिपयले घरमा गएर सरसफाइ गर्ने काम गर्छन्, कोही मालीमा काम गर्ला, अब ठमेलतिर पर्यटकीय गन्तव्यहरूमा दैनिक ज्यालादारीमा काम गर्ने, रेस्टुरेन्टमा होटलमा काम गर्ने मानिसहरूलाई स्वाभाविक रूपमा त्यो रेस्टुरेन्टलाई त्यो देऊ भन्दा पनि उसले नदिने पनि सक्छ, उसको आम्दानीको बाटो सुक्यो नि।
त्योदेखि लिएर पर्यटकहरूलाई बोक्ने त्यो रिक्सा चलाउनेदेखि लिएर थिए,
कतिपय उद्योगहरूको व्यवसायहरूको व्यवसाय तत्कालको निमित्त बन्द हुँदा पनि उनीहरूको चाहिँ आम्दानीको बाटो रहिरहेको हुन्छ, किनभने उनीहरूको मौजदातमा सामान हुन्छ। अब रेस्टुरेन्टले त मौजदातमा सामान राख्न सक्दैन, खास गरी सेवा क्षेत्रले उत्पादन गर्ने वस्तु त भण्डार गर्न सकिन्न। अब एयरलाइन्सले उत्पादन गरिरहेका जुन सेवा थियो त्यो सेवा त उसले भण्डार गर्न सक्दैन नि। आज विराटनगर रित्तै उड्यो भने त्यो रित्तै उडेको सिट चाहिँ भोलि उसले बिक्री गर्न त सक्दैन।
अथवा आन्तरिक उडान बन्द भयो भने
त्यही भएर जुन अब यो हामीले अर्थशास्त्रमा नन ट्रेडेबल गुड्सहरू भन्छौँ, नन ट्रेडेबल सर्भिसेस भन्छौँ, ती कुराहरू भण्डारण गर्न सकिँदैनन्। त्यस्तो भण्डारण गर्न नसकिने खालको व्यापारमा रहेको आर्थिक इकाइले अब उसले दिने इच्छा गर्दा गर्दै पनि उसँग आम्दानी भएन भने त उसले आफ्नो कामदारलाई तलब दिन सक्दैन। त्यस कारणले त्यो एउटा जुन जोखिममा परेको वर्ग छ त्यो वर्गले तिर्ने भाडा तिर्न सक्दैन। त्यो वर्गले आफूलाई चुलोमा पकाउनु पर्ने सामान
उसको त अब ब्रेड बटर नै खोज्छ होला नि।
किन्न सक्दैन। जसरी भूकम्पमा मानिसहरू प्रभावित भए र कतिपय मानिसहरूले चाहिँ आफ्नो आवास गुमाए र खाने स्रोत पनि गुमाए, उनीहरूलाई सरकारले केही राहत दिएर बस्ने पनि प्रबन्ध गरेको थियो र खानपिनको पनि प्रबन्ध गरिदिएको थियो। हो, सबभन्दा अहिले महत्त्वपूर्ण देखिएको चाहिँ त्यो छ।
अहिले अवस्था त्यो आइपुग्यो सर,
त्यो आइसक्यो काठमाडौँ उपत्यकामा कतिपय परिवारहरूलाई यो एक हप्ताको अवधिमा, एक हप्ताभन्दा अगाडि चाहिँ यो सङ्कट त्यति आउला जस्तो देखिया थिएन, यो एक हप्ताको अवधिमा चाहिँ त्यो सङ्कट आइसक्यो र कतिपय
अर्थात् सहरी इलाकामा बाहिर पनि भनेको सरकारले जो लकडाउनको कुराकानी गर्यो या उपत्यकाबाट धेरै मान्छेहरू बाहिरिने क्रमसँगै अत्यावश्यकीय सेवा बाहेक अरू बन्दको घोषणाले त्यतातिर लग्यो।
हो। अब त्यो काठमाडौँ उपत्यकाबाट बाहिरिएका मानिसहरू भनेको चाहिँ रोजगारीमा आश्रित, दैनिक ज्यालादारीमा आश्रित मान्छे मात्र पनि होइनन्, सानोतिनो व्यवसाय गरिरहेको मान्छे पनि हो। त्यो सानोतिनो व्यवसाय गरिरहेको मान्छे, जस्तै सानो रेस्टुरेन्ट त्यो सडकमा चाहिँ चिया पसल थापेको मान्छे पनि गएको छ।
अब उसका चिया खान आउँदैन भने मान्छे, त्यसो भए त उसको त रोजगारी खोसियो गयो नि।
त्यो सडकमा चिया पसल नआउने कुरा त अर्को पाठ भयो। त्यो चिया पसलमा ऊ त मालिक थियो, ऊ त सानो स्तरको मालिक थियो, उसले पनि एक दुईजना कामदार लगाएको थियो नि, ती कामदार त बिजली यहाँ पऱ्यो नि, तिनलाई जाने ठाउँ पनि छैन, तिनको आय स्रोत पनि बन्द भयो। अब तिनले के गर्ने? तिनले कतिपय मानिसहरू नदी किनारमा बसेका पनि होलान्, ल ठिकै छ, नदी किनारमा नबसेर कोही डेरामा बसेको छ भने त डेराको भाडा तिर्न सक्दैन उसले। त्यही भएर अहिलेको अवस्थामा सरकारले ती व्यक्तिहरू कति छन् भन्ने कुरा पत्ता लगाउनुपर्छ र तिनीहरूलाई कस्तो राहत आवश्यक पर्छ भन्ने कुरा त्यसको हिसाब गरेर त्यसको निमित्त प्रबन्ध गर्नुपर्छ।
अहिले त्यसको सर मैले अलिकति हजुरलाई बिचमा थपेको चाहिँ के भने अहिले हामी स्थानीय पालिकासम्म छौँ होइन, र पछिल्लो दिनमा अब तथ्याङ्क पञ्जीकरण कति धेरै आछ भन्ने एउटा कुरा भयो।
यो सङ्घीय सरकारले सक्दैन।
अन्यथा घरबेटीहरूलाई आफ्नो घरमा बस्नेहरूको तथ्याङ्क बुझाउने, त्यो आधारमा घर भाडा कर बुझाउने कुरा त स्थानीय सरकार आएपछि अलि बढी टाइट भएको थियो, त्यसो हुँदा तथ्याङ्क त सजिलो होला नि।
सजिलो होला र त्यसमा चाहिँ सङ्घीय सरकारले भन्दा पनि प्रादेशिक सरकारले भन्दा पनि बढी मात्रामा चाहिँ नगरपालिका र वडाहरूले गर्न सक्छन्। वडाहरूलाई आफ्नो वडामा कतिजना मान्छे डेरामा बसेका छन्, कतिजना मान्छेको डेराको भाडा तिर्ने क्षमता छैन। अब यसमा सरकारको मात्र मुख ताकेर हुँदैन। सरकारसँग मैले भनिहालेँ अघि नै, वित्तीय क्षमता अब कमजोर हुँदै गइरहेछ। यो सन्दर्भमा हामीले त्यसको न्यायोचित प्रयोग गर्ने, सही प्रयोग गर्ने, त्यो वित्तीय स्रोतको उपयोग गर्दाखेरि चाहिँ बढी छेलोखेलो नगर्ने, त्यो विषयमा सावधान सरकार हुनुपर्छ। त्यही भएर अलिकति समुदायले पनि त्यसलाई आफ्नो आफ्नो जिम्मेवारी वहन गर्ने र सरकारले पनि जिम्मेवारी वहन गर्ने, यो सेयर्ड रेस्पोन्सिबिलिटीको हिसाबले जानुपर्ने आवश्यकता म देख्छु।
तपाईँले त्यो भनेको चाहिँ अलि ठ्याक्कै हामी एब्स्ट्र्याक्ट भन्दा पनि ठ्याक्कै कुरा भन्दाखेरिमा त्यो वर्ग जुन छ जसको आजको दिनमा बिहान र बेलुकाको खाना खोसियो होइन, सबैको गाउँ छ भन्ने पनि छैन होइन।
त्यो ठ्याक्कै भन्ने क्रममा हजुर हो हो हो
कतिपय मान्छे यस्तो पनि देखिँदो रहेछ काठमाडौँमा, उसले गाउँ समयमै छोडिसक्यो, उसको गाउँको घर भूकम्पले भत्क्यो या कोही पनि बस्दैन, यहाँ ऊ डेरामा बसिरहेको थियो, तपाईँले भने जस्तै रोजगारी उसको थियो, अब डेरामा भाडा तिर्ने पैसा पनि छैन, रोजगारी पनि बन्द भयो, गाउँ जाउँ गाउँ छैन किनभने दशौँ वर्ष अगाडि छोडिसक्यो। अब सरकारले चाहिँ यस्ता नागरिकहरूको लागि के सोच्नुपर्छ?
त्यही भएर यसमा चाहिँ जिम्मेवारी समुदायले पनि र सरकारले पनि बेहोर्नुपर्छ। त्यो गर्ने क्रममा जसले भाडामा दिएको छ उसले भाडा केही महिनाको लागि नलिदिनु पर्यो, होइन? आखिर त्यो भाडामा दिने व्यक्ति भनेको त सम्पन्न व्यक्ति हो नि। उसले एक दुई महिना त्यस्ता व्यक्तिहरू जो ज्यालामा आश्रित थिए, जसको ज्याला गुम्यो, जसको रोजगारी गुम्यो र गुमेको कुरा थाहा पनि छ, किनभने व्यक्तिले आफूलाई सङ्कट नपरिकन रोएर सहारा त माग्दैन नि, होइन? कसैले आफूसँग हुँदाहुँदै छ, होइन?
आत्मसम्मान भन्ने चिज त छ नि,
त्यस कारणले मान्छेले कसैले म तिर्न सक्दिनँ भन्यो भने अहिले डेरा जो घर मालिकहरू हुनुहुन्छ उहाँले एक दुई महिनाको निमित्त सङ्कट रहन्जेलसम्म तिमीले नतिरे पनि हुन्छ भनिदियो भने यो समाजमा हामीले हाम्रो जिम्मेवारी वहन गरेको ठहर छ। त्यसपछि गएर नागरिक एउटा हुनु पर्यो र अर्कोतिर गएर उसलाई अब साँझ बिहानको निमित्त चाहिने खाना उसले दैनिक रूपमा किन्थ्यो, दिनभरि काम गर्थ्यो, साँझ गएर किन्थ्यो, भोलि दिनभरिलाई पुर्याउँथ्यो।
त्यो चाहिँ नागरिक तहबाट गर्नुपर्ने कुरा भयो।
अब उसको किन्ने र पैसा त भएन हो। त्यसको निमित्त नगरपालिकाहरूले प्रत्येक वडालाई तिम्रो वडामा कति कति यस्तो छन् ती व्यक्तिहरूलाई खानपानको प्रबन्ध गरिदियो। पैसा दिनुपर्छ भन्ने होइन, पैसा दिएर हुन्छ भने दिए पनि भयो, होइन भने एउटा सामूहिक रूपमा खाने प्रबन्ध गरिदियो भने त्यसले हामीले त्यस्ता वर्गलाई त्यो दुःखबाट मुक्ति गरिदिन सक्छौँ।
तर तपाईँ यहाँ भए बेलामा जस्तै घरबेटीको सन्दर्भमा मसिनो कुरा गरेको तर जनतालाई प्रत्यक्ष प्रभाव पार्ने होइन, एउटा घरबेटीले के भन्न सक्छ भने मेरो त यही घरबाट उठाएर खाने हो अनि म तिमीलाई कहाँ छोड्न सक्छु र भन्न सक्ला होइन।
होइन, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा
म आज मात्रै पढ्दै थिएँ, कम्तीमा पनि सरकारले यो सङ्कट रहेको बेलासम्मका लागि बिजुली र टेलिफोनको मात्रै बिल छोडिदिए पनि हुन्थ्यो भन्ने पनि कसैले लेखे म पढ्दै थिएँ। सरकारकै तर्फबाट चाहिँ घरबेटीलाई तिमीलाई भोलि दिने हामी सुविधा दिन्छौँ तर यति महिनालाई अर्थात् यति समयलाई तिमी भाडा छोडिदेऊ भनेर घोषणा गर्न मिल्छ?
होइन। छोडिदियो भनेर सरकारले एक किसिमले के भने यसमा सबैले जिम्मेवारी वहन गरौँ र यदि केही गरी कसैले घर भाडामा लगाउनु भएको छ र त्यो घर भाडामा लगाएको व्यक्ति गरिबै हुनुपर्छ भन्ने पनि छैन, त्यसमा व्यवसाय पनि हुनसक्ला। सानो चिया पसल थापेर बसेको थियो, चिया पसल बन्द भयो। अहिले ठमेलमा जानुभयो भने कतिपय रेस्टुरेन्टहरू बन्द भएका छन्। रेस्टुरेन्टले ज्यादै महँगो भाडा तिर्नुपर्छ। अब उसले आम्दानी आउन्जेल त त्यहाँ ज्यादै महँगो भाडा त पक्कै तिरेको थियो नि, त्यो घर त कुनै बेलामा खाली पनि रहन सक्थ्यो। एक दुई महिना घरबेटीले घर छोड्दैमा उसको आफ्नो आम्दानीको स्रोत बन्द भएर म आफै फेरि बिचल्लिया पर्छु भन्ने तर्क चाहिँ मेरो विचारमा मुनासिब होइन। किनभने यो घर भाडाको व्यवसायमा कतिपय अवस्थामा 2-3 महिना 3-4 महिना एउटाले छोडेर जाँदा अर्को नआउने क्रममा खाली चाहिँ पक्कै हुन्छ।
घर खाली पनि त हुन सक्थ्यो नि। नआइपुग्दा
त्यो भएर 2-4 महिनासम्म कसैले घरभाडा नलिकन राख्दाखेरि चाहिँ त्यो घर मालिकको अवस्था कमजोर हुने, उसले आफ्नै अब मुखमा माड्न लगाउन नसक्ने अवस्था चाहिँ पक्कै आउँदैन।
नेपाल सरकारको विशिष्ट कर्मचारीका रूपमा सेवानिवृत्त हुनुभयो, तपाईँसँग एउटा घर हुने कुरामा मेरो प्रश्न होइन, तर तपाईँसँग पनि त्यो अनुभव छ कोठामा बसेको। सबै घरबेटीलाई एउटै डालोमा नहालौँ, तर मन भएका घरबेटी हुन्छन्।
तर मलाई होइन, मलाई के पनि अनुभव छ भने मेरो घरबाट पैसा नआउँदाखेरि यदि केही गरी मलाई खानाको अप्ठ्यारो पऱ्यो भने बस्नु त त्यहाँ बसिरहेको थिएँ, खाना अप्ठ्यारो पऱ्यो भने घरबेटीले आफ्नो भान्सामा बोलाएर खुवाएको पनि अनुभव छ।
सरकारले यसो गरिदियोस् र नागरिकले यो गरून् भन्ने हामी कुरा गर्दै गर्दा यो वर्षको तपाईँको घर भाडा कर तपाईँलाई लाग्दैन, सरकारले छुट दिन्छ, तपाईँले यो यति महिना चाहिँ घर भाडा नलिदिनुहोस् भन्न सम्भव हुन्छ?
अनि यस्तो घरभाडा लिँदै लिएन भने घरभाडा कर लाग्ने कुरै भएन। त्यही भएर कति महिनासम्म घरभाडा नलिएको भन्ने कुरा त उहाँहरूले आफूले घोषणा गरेको आधारमा त्यसमा त कर लाग्ने कुरै भएन। घरभाडा असुल गरिसकेको छ भने त कर त पक्कै लाग्छ होइन।
होइन, मैले अझै स्पष्ट गर्छु सर।
त्यही भएर कर छुटको प्रश्न त्यहाँ।
जस्तै उहाँले 4वटा कोठा भाडामा लाउनु भएको थियो, 10,000 रुपियाँ लिनुहुन्थ्यो, वर्षको 1,20,000 भयो।
हजुर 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 हजुर
1,20,000को 10% भनेको उहाँले 12,000 रुपियाँ कर तिर्नु पर्थ्यो होइन।
हजुर
अब उहाँले चाहिँ 2 महिनालाई चाहिँ भाडा छोडिदिनु हुने भयो, भनेको 10 दुना 20,000 छोडिदिनु हुने भयो।
हजुर हजुर
सरकारले उहाँलाई 12,000 रुपियाँ चाहिँ राहत दियो भने उहाँको 8,000को कन्ट्रिब्युसन भयो, सरकारको 12,000 कन्ट्रिब्युसन भयो। तपाईँ हो हिसाब गर्ने, मैले भनिदिएँ।
होइन, तपाईँले भन्नुभयो कुरो के भन्दाखेरि चाहिँ घरभाडा कर भनेको घरभाडा असुल 12 महिनासम्म असुल गर्ने अनि 16 महिनाको घर तिर्ने चाहिँ भएन। प्रत्येक महिना असुल गर्दा नै कट्टी गरेर तिर्नुपर्ने हुन्छ। र त्यो तिर्ने भनेको फेरि घरधनीले होइन कि जसले बहालमा बसेको छ उसले अग्रिम आय गरेर कट्टी गरेर तिर्दिने हो। व्यक्तिको हकमा चाहिँ अब कतिपयले त्यो गरेका छैनन्, त्यही भएर घरबेटी आफैले बुझाउन जानुहुन्छ। संस्थाको हकमा त तपाईँ अब जस्तै कुनै संस्थाले बसेको छ भने त आफूले भुक्तानी गर्ने बेलामा त्यो, त्यही भएर घरभाडा कर बाँकी त रहँदै रहँदैन, बाँकी नरहेको कर छुट दिने भन्ने प्रश्न नगरौँ। कुरो के भन्दा चाहिँ यदि कसैले आम्दानी गरेको छैन भने स्वाभाविक रूपमा कर त तिर्नै परेन, त्यही भएर घरभाडा छुट दिनुभयो भने कर तिर्नु परेन, करतिर नजाउँ। यदि केही गरी ठिक छ, अब उहाँहरूलाई पनि मर्का पऱ्यो, लामो अवधि गयो भने करमा छुट दिने कुरा पछि गर्न सकिएला, त्यसको निम्ति हामीसँग समय छ। अहिले त हामीलाई के भने सङ्कटमा परेका व्यक्तिहरू, सङ्कटमा परेका परिवारहरूलाई कुनै पनि किसिमको त्यो अप्ठ्यारोमा नपार्ने र त्यसपछि गएर मान्छे लामो सङ्कटमा पर्दै गयो भने समाजमा आपराधिक प्रवृत्ति, चोरी डकैती यस्तो नहोस् भनेर समाजमा शान्ति कायम गर्नको निमित्त हामीले चाल्नुपर्ने कदमहरू हो होइन। शान्ति कायम गर्नुभन्दा अगाडि त पहिला परिवारहरू, नागरिकहरू सुरक्षित हुनु पऱ्यो नि।
व्यवस्थापन गर्नु।
आर्थिक सुरक्षा भएन भने त मान्छे स्वाभाविक रूपमा चाहिँ अपराधिक हुन्छ।
दोस्रो विषय तपाईँले अपेक्षा गरेको खानाको विषय पनि व्यवस्थापन गरौँ, किनभने
हो, त्यो चाहिँ नागरिक समाजले गर्न सक्दैन। गर्यो भने राम्रो, कतिपय अवस्थामा जस्तै भूकम्पको बेलामा कतिपय समाजले गरे, हाम्रो समाजले मात्रै गरेन कि त्यो बेलामा हामीले देख्यौँ भारतबाट कतिपय समूहहरू आएर यहाँ सेतैमा खाना पनि खुवायो होइन। त्यही भएर नेपाली समाजमा त्यो परम्परागत चरित्र छ। अब त्यसलाई अहिले हामीले आश नगरौँ, किनभने प्रत्येक व्यक्ति आफू पहिला सुरक्षित हुन चाहन्छ, आफू सुरक्षित भयो भने बल्ल अरूलाई सुरक्षा दिने हो। नेपालका धनीमानीले गऱ्यो भने राम्रै भयो, तर धनीमानीले गर्लान् गर भनेर भन्न पनि हुँदैन। त्यहाँनिर सरकार प्रवेश गर्नै पर्ने हुन्छ। त्यहाँनिर सरकार प्रवेश गर्नेको सङ्घीय सरकार प्रवेश गर्न हुँदैन। सङ्घीय सरकारले पैसाको मात्रै प्रबन्ध गर्ने हो, तर त्यो काम चाहिँ वडा तहमा दियो भने वडालाई थाहा हुन्छ कुन कुन नागरिकलाई त्यस्तो किसिमको सङ्कट छ। दैनिक कमाएको पैसाबाट उसले चामल दाल किन्थ्यो, आफ्नो चाहिँ गुजारा गर्थ्यो, हो त्यस्ता व्यक्तिहरूको आम्दानी रोकिएको कारणले मैले वडाले ती व्यक्तिहरूलाई गर्नुपर्ने छ भने वडामा उहाँले तथ्याङ्क लिन सक्नुहुन्छ। र एउटा सामूहिक खाने प्रबन्ध
तपाईँको अपेक्षा चाहिँ पैसा चाहिँ नदेऊ, सामान देऊ।
होइन, अब कतिपय अवस्थामा पैसा दिनु पनि पर्ला, कतिपय अवस्थामा सामान दिनु पर्ला, कतिपय अवस्थामा सामूहिक खानपिनको प्रबन्ध गरिदियो भने मान्छे बिहान आउँछन्, खान्छन्, जान्छन्।
होइन, अहिले त फेरि सामूहिक रूपमा जान पनि अप्ठ्यारो छ नि, यो अहिलेको चरित्र त फरक हो नि त। फेरि
होइन, कहीँ न कहीँ गएर वस्तु त किन्नै पऱ्यो भने सामूहिक रूपमा जाने भनेको हामीले एउटा भौतिक दूरी कायम गर्ने, तपाईँ र मैले जस्तै 2 मिटरको दूरी कायम गरेका छौँ भने मान्छेले दूरी कायम गरे भयो। तर एउटा कुरो के हो भन्दाखेरि यो सङ्कट ज्यादै लामो अवधि पक्कै पनि जाँदैन। विगतका धेरै लामो अगाडिका इतिहासहरू हेर्ने हो भने पनि अब जुन बेलामा सरकारहरू प्रभावकारी थिएनन्, जुन बेलामा चाहिँ स्वास्थ्य सम्बन्धी चेतना थिएन, त्यो बेलामा 1-2 वर्ष फैलिएको चाहिँ उदाहरण छ। अर्को 12 महिना अथवा 13 महिनाको अवधिमा एउटा खोप चाहिँ तयार हुन्छ र त्यसले यो रोग चाहिँ निर्मूल हुन्छ भन्ने पनि आकलन गरिएको छ। कतिपय औषधि अहिले पनि क्लिनिकल ट्रायलमा छन्। त्यसले गर्दाखेरि यो सङ्कट धेरै लामो अवधि जाँदैन। र दोस्रो कुरो, नेपालभित्र यो सङ्कट ज्यादै गहिरिएर जान्छ कि जाँदैन भन्ने कुरा हामीले लकडाउनलाई कति प्रभावकारी गर्छौँ त्यसमा भर पर्छ। एउटा सम्भावना उत्तरतिरबाट आउने हो र अर्को सम्भावना अझ उच्चस्तरीय सम्भावना छ दक्षिणतिरबाट आउने हो।
दक्षिण सबभन्दा बढी।
अहिले दुवैतिर लकडाउन गरिएको छ। नेपालभित्र सङ्क्रमणको कारणले मृत्यु भएको अहिलेसम्म आधिकारिक पुष्टि कहीँबाट पनि भएको छैन।
तर सर अलिकति थपेँ त्यहाँनिर, यो संवेदनशील विषय उठ्दै गर्दा उत्तरतिरको चाहिँ हामीले लकडाउन पनि गरिसक्यौँ।
हजुर,
उत्तरमा चिनले हामीसँग अब रहेन पनि भनिरहेको अवस्था छ।
फैलिरहेको दक्षिणतिर छ अनि सीमाको अवस्था चाहिँ दक्षिणमा मलाई हिजो एकजना मित्रले भनेको कुरो बडो धेरै जँच्याएको छ। तपाईँले चेक गर्ने भन्सारमा रोकेर के गर्नुहुन्छ? खेतबाट जान मिल्छ, त्यहाँ त बारीबाट जान मिल्छ, खोलाबाट हाम फाल्न मिल्छ, यसलाई तपाईँ कसरी रोक्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। विषय त अलिक सिरियस रहेछ।
होइन, यो गम्भीर छ। यो गम्भीर भएको कारणले खास गरी प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 1, 2, 5, 6 र 7 यो प्रदेशहरू जुन चाहिँ भारतीय सीमासँग जोडिएका छन् र त्यो अब अहिलेको सन्दर्भमा त उत्तरतिर पनि खुला आवाजात छ, उत्तरतिर झन् गाह्रो छ, किनभने त्यो नाकाबाट अथवा भन्सार बिन्दुबाट मात्रै मान्छे ओसार पसार के अरे ओहोरदोहोर गरेर भन्न सम्भवै छैन।
7 जोडिया छ। एक
डाँडाकाँडा छन्, मान्छे जहाँबाट पनि ओहोर हुन्छ। अब उत्तरतिरबाट पनि कति फैलिएको छ, दक्षिणतिरबाट कति फैलिएला भन्ने कुरा त हामीले त्यस सन्दर्भमा हामीले सावधानी अपनाउनै पर्छ। त्यो गर्ने क्रममा गाउँपालिका नगरपालिकाले आफ्ना बासिन्दालाई उताबाट आउने मान्छेहरूलाई अहिलेको निमित्त नआऊ भनिदिनुहोस्।
मेरो परिवारमा 3 जना दाजुभाइ हुनुहुन्छ। एकजना दाजु चाहिँ तपाईँ कामका लागि भारत जानुभएको थियो। यो सबै विषय उठ्यो, उहाँ उत्तर प्रदेशमा काम गर्नुहुन्छ। उत्तर प्रदेशमा एक दर्जन झन्डै मान्छे चाहिँ ऊ भयो भन्ने आयो, अर्थात् सङ्क्रमित छन् भन्ने आयो। अब उहाँ घर फर्कँदै हुनुहुन्छ। उहाँलाई चाहिँ सरकारले नाकामा रोकिदियो भने रुवाबासी त दुईतिरै हुँदो रहेछ फेरि,
होइन, त्यो अब नेपाल सरकारले क्वारेन्टाइनको प्रबन्ध गरेको छ। क्वारेन्टाइन भनेको चाहिँ सरकार आफूले दिने होइन कि घरमै गएर छुट्टिएर बस्नुहोस्। यो घरमै गएर छुट्टिएर बस्दाखेरि हामी पनि सुरक्षित हुन्छौँ भन्ने कुरा, यो सन्देश चाहिँ व्यापक रूपमा गाउँपालिकाले गरिदियो भने, त्यो गरिदियो भने अब आफ्नै नागरिकलाई, आफ्नै परिवारको मान्छेलाई नआऊ उतै बस भन्नु त उसलाई सङ्कटमा पार्नु हो नि।
त्यो उहाँकै लागि हो भन्ने कुरा बुझाउन
ऊ उता पनि सुरक्षित हुँदैन, यता पनि सुरक्षा नदिनु त हुँदै हुँदैन, त्यही भएर आउनु त दिनैपर्छ होइन। खालि कुरो के भने विदेशी नागरिकलाई नै हामीले आउन दिने कि नदिने भन्ने हदसम्म हामी अलिकति
सचेत हुने कुरा, त्यो अधिकार पनि होला हाम्रो।
सावधान हुनुपर्छ। र त्यो आइसकेपछि परिवारले पनि उसलाई अलग्गै राखिदिने र आफू पनि त्यति सम्पर्कमा नआउने गर्ने हो भने यो रोग फैलिनबाट हामीले रोक्न चाहिँ सक्छौँ। अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको रोग फैलिनलाई रोक्ने हो। यो रोकेपछि हामीलाई पर्ने आर्थिक सङ्कट भनेको त हामीले तुरुन्तै रिकभर गर्न सक्छौँ।
तर लकडाउनसँगै फेरि रामेश्वर सर, लकडाउन त हामीले गर्छौँ, जस्तै हामीले चीन र भारततिर गरिसक्यौँ, अहिले पनि हामीले कुराकानी गऱ्यौँ, अलि ढिलो गऱ्यौँ हामीले, अझ छिटो गर्नु पर्थ्यो भने हामी सबैको अपेक्षा छ।
नेपालको अर्थतन्त्र ज्यादै जटिल पनि छैन। हजुर,
तथापि सरकार जसरी गरिरहेछ हामी सहयोगी छौँ, सकारात्मक छौँ होइन। सधैँ मिडियाको काम आलोचना गर्ने मात्रै होइन, विज्ञको पनि त्यो होइन। तर त्यो लकडाउनसँगै सामग्रीहरू पनि लकडाउन हुन्छ होइन, आयात निर्यात पनि लकडाउन हुन्छ।
हजुर,
झन्डै हामी हिजोको नाकाबन्दीभन्दा पनि अप्ठ्यारो अवस्थामा जान्छौँ भने त्यसको चाहिँ कसरी खोल्ने?
यस्तो छ। यो व्यक्तिगत रूपमा ओसार पसार गर्ने वस्तुहरू चाहिँ रोकिने हो। जस्तै अब नेपालबाट त ट्रकका ट्रक ठुला मालवाहक सवारी साधनले मात्र ल्याउँदैनन्, मानिसहरूले पनि लिएर आउँछन्, मान्छेले बोकेर भरियाको रूपमा पनि सामानहरू आइरहेछन् होइन, त्यो चाहिँ रोकिन्छ।
साइकलमा
तर अब नेपाल सरकारले स्पष्ट के गरेको छ र भारत सरकारले पनि के भने व्यापारलाई नरोक्नु भने हुनाले अहिले अब मुलुकलाई चाहिने अत्यावश्यकीय वस्तुहरू खास गरी औषधि, खाद्यान्न, त्यसबाहेकका अरू दैनिक उपभोग्य सामग्रीहरू, ती सामग्रीको चाहिँ आवतजावतमा रोकावट चाहिँ आउँदैन।
केही पनि कुरा सुन्नासाथ, जस्तै लकडाउन भन्ने सुन्नासाथ या अब चाहिँ आवत जावत कम हुनेछ भन्ने सुन्नासाथ तपाईँ पेट्रोल पम्पमा लाइन बस्ने होइन, ग्यास स्टेसनमा लाइन बस्ने, रासन पसलमा त्यसरी नै मान्छेहरूको भिड हुने। म एउटा सुपरमार्टमा अस्ति प्रवेश गर्न मात्र खोजेको थिएँ, त्यहाँ हामी 25 जना कुरा गरेका छौँ होइन, सयौँ मान्छे चाहिँ एउटै सामान तानातान गर्ने, यस्तो प्रकारको व्यवहार हामी किन गर्छौँ?
त्यसले के फरक पार्दैन, किनभने आखिर कहीँ न कहीँ भण्डारण थियो नि, हामी त्यसलाई ज्यादै ठुलो मुद्दा चाहिँ नबनाऊ। त्यो दुकानमा पहिलो चरणको भण्डारण चाहिँ उद्योगमा उत्पादन क्षेत्रमा हुन्छ, उसले बिक्री गरेपछि अनि खुद्रा तथा थोक व्यापारमा हुन्छ, उसले बिक्री गरेपछि उपभोक्ताको हातमा भण्डारण हुन्छ। भण्डारण त कहीँ न कहीँ हुन्छ नि, त्यो उपभोग गरेर सकिया त होइन नि। त्यस कारणले अब सुपर मार्केट खाली भयो भने उत्पादन बन्द भएको छैन भने उत्पादकबाट उसले किनेर ल्याउन सक्छ। अहिले हाम्रो सुपर मार्केटमा त्यस्तो सङ्कट अथवा नगरौँ।
यो आत्तिने कुरा नगरौँ।
यदि उपभोक्ताले आफूले भण्डारण गरेको छ भने भण्डारण गर्ने क्षमता भएकोले नै गरेको छ, नभएकोले त गरेको छैन। त्यही भएर अब कतिपय अवस्थामा भण्डारण गरेको होला, त्यो मध्येमा चाहिँ एलपी ग्यासको भण्डारण देखिएको छ, कसैले चाहिँ नुनको भण्डारण गरेको होला, कसैले चामलको भण्डारण गरेको होला। त्यसले तत्कालको निमित्त सामग्रीको आपूर्ति अलिक कम हुने हो। तर उत्पादनको बिन्दुमा नै यदि के त्यो उत्पादन कम भयो भण्डारण त्यहाँ भएन भने हामीले हेर्नुपर्ने त्यहाँ हो।
तर आन्तरिक उत्पादनका कतिपय ठाउँ त अहिले हामीले पनि कुरा गऱ्यौँ,
अब त्यहाँनिर हेर्दाखेरि हामी हाम्रो आफ्नो खाद्यान्न आवश्यकता, हाम्रो आफ्नो पौष्टिक आवश्यकताको निमित्त कृषि क्षेत्र सक्षम छ, नभएको होइन। हाम्रो मिठो खाने, वैकल्पिक खाद्य पदार्थ खाने चाहनाको कारणले हामीले आयात गरेका हो होइन। हामीले करिब करिब 120-30 अर्बको चाहिँ त्यस्तो
सामान्य खाना नाना र छानाको सिद्धान्त हो भने हामीलाई पुग्छ,
पुग्छ। त्यस कारणले अहिले अब त्यो मूलभूत कुरो नै अब त्यो जतिसुकै भण्डार गरे पनि हाम्रो आपूर्तिको स्रोत चाहिँ अवरुद्ध हुँदैन। हाम्रो खेतहरू त अब स्वतः बाँझो त बस्दैन नि, मान्छे गाउँमा छन्, खेती गरेको छ, अर्को बाली आउँछ।
झन् जोतिन्छ होला क्या।
त्यही भएर हामीले त्यति अतालिनु पर्ने छैन। यदि केही गरी औषधि, खास गरी औषधि, आधारभूत रूपमा उपभोग गर्ने सामग्रीहरू, ती सामग्री उत्पादन गर्ने उद्योगहरूको उत्पादन क्षमता कमजोर भयो भने अब बल्ल अतालिने हो। त्यो भण्डार कम हुँदैमा अतालिनु पर्दैन, किनभने भण्डार चाहिँ उद्योगले उत्पादन गरेसम्म त पूर्ति भइरहन्छ। मान्छेले बढी स्टक गर्यो भने झन् राम्रो, त्यसले त आर्थिक वृद्धिलाई नै सहयोग गर्छ। तर स्टक गरौँ, केही पनि मान्नु पर्दैन। कसैले गरेको छ भने क्षमता भएकोले गरेको छ, ठिक छ, उहाँहरूले अब पछि गएर 3 महिना किन्नुहुन्न, किनभने त्यो कतिसम्म राख्ने होइन, सधैँ लगाएर थुपार्ने कुरो भएन। त्यही भएर उत्पादन बिन्दुमा चाहिँ सरकारले हेर्नुपर्ने के भने उत्पादन बिन्दुमा कुन कुन ठाउँमा उत्पादन अवरोध हुने सम्भावना छ।
विश्रामपछि पुनः स्वागत छ। संवादमा छौँ हामी रामेश्वर खनालसँग। आज हामी कुराकानी गरिरहेका छौँ खास गरी सानो तर महत्त्वपूर्ण कुरा, हामीले ध्यान पुर्याउनु पर्ने कुरा जसले दीर्घकालसम्म पनि असर गर्छ, यो विषयमा हामी कुरा गरिरहेका छौँ। हामी मुलुकको समग्र अर्थतन्त्र भोलि कसरी उठाउने, विश्व अर्थतन्त्रमा आउने प्रकारका मन्दीबाट हामीलाई के असर गर्छ त्यो विषय पनि छलफल गरौँला। तर आजको दिनमा यो सङ्क्रमण कहिलेसम्म लम्बिन्छ कसैले भन्न सक्ने अवस्था छैन। तर विश्वव्यापी अभ्यासका हिसाबले हेर्दाखेरि यो धेरै लामो समयसम्म जाँदैन, आत्तिनु पर्ने त्यस्तो धेरै विषय छैन, तर सावधान हुन जरुरी छ। त्यहीँनिर उभिएर कुरा गरिरहेका छौँ रामेश्वर खनाल सरसँग। सर फेरि पनि स्वागत छ। अहिले हामीले अर्को कुरा गरेका थियौँ नि, अहिलेसम्म हामीले हामी जस्तै त्यो सतहमा रहेका भुइँ मान्छेका कुरा गऱ्यौँ होइन, गाउँमा रहेका भुइँ मान्छेहरू चाहिँ जोतेर खान पाउनुहुन्छ होइन। बरु अर्को के देखिने भयो भने सहरबाट जाने छोराले पनि जुत्तै लाएर पनि जोत्ने भयो, सेल्फी खिच्न पनि जोत्ने भयो, दिउँसो काम गर्न पनि जोत्ने भयो, कति दिन चाहिँ टहलिएर रुखमुनि बस्ला र त्यो एउटा राम्रो कुरा भयो। अहिले जस्तै हामी उत्पादन क्षेत्र चाहिँ उत्पादन नरोकियोस्, यो चाहिँ महत्त्वपूर्ण रूपमा सरकारले सोचोस् भन्नुभएको छ नि, त्यो सङ्कट आछ?
त्यो सङ्कट चाहिँ आउने सम्भावना छ। नेपालमा परम्परागत रूपमा हाम्रा उद्योगहरूले 4-5 महिना पुग्ने स्टक चाहिँ पहिलेदेखि नै राख्ने हो। कारण के भने हाम्रो अर्थतन्त्रको लजिस्टिक्स जुन चाहिँ तपाईँको यातायातको प्रबन्ध छ त्यो अत्यन्त कमजोर। त्यसमाथि फेरि राजनीतिक गतिरोध भइरहने, समस्याहरू आइरहने, चक्काजाम, बन्द, हडताल र प्रशासकीय कारणले पनि कतिपय अवस्थामा ढिला हुन्छ। वीरगन्जबाट सामान छुट्याएर काठमाडौँसम्म ल्याउँदाखेरि प्रशासकीय कारणले मात्रै पनि ठाउँ ठाउँमा हुने चेक, भन्सारकै बिन्दुमा हुने चेक, विभिन्न कारणले पनि त्यो सामान आपूर्तिमा ढिलाइ हुने भावनाले 4-5 महिना पुग्ने स्टक चाहिँ उहाँहरूले राख्नुहुन्छ। त्यो भनेको के हो भने 4-5 महिना उत्पादन गर्न पुग्ने कच्चा पदार्थ राख्नुहुन्छ र 4-5 महिना बजारलाई चाहिने उत्पादन गरिएको वस्तुको स्टक पनि राख्नुहुन्छ। भन्नाले अब अहिले आपूर्ति त्यो कच्चा पदार्थको आपूर्ति बन्द भयो भने पनि हामीलाई अर्को 4-5 महिना 5-6 महिनासम्म बजारमा सामान पठाउनुको निम्ति सङ्कट नहोला। अब कतिपय यो समष्टिगत
तथापि तपाईँले अहिले भन्नुभएको छ नि ती सामान कच्चा पदार्थहरू पनि आउँछन् होला, मानिसको आवत जावत रोकिने हो,
रूपमा यो अवस्था हो। अब कुनै कुनै उद्योगको चाहिँ कच्चा पदार्थको स्टक चाहिँ सकिएको बेला पनि पर्ला, कुनै कुनै उद्योगको चाहिँ उत्पादन गरेको वस्तु सकिएको बेला पनि पर्ला। त्यही भएर यो उत्पादन गरेर ट्रेडेबल गुड्स उत्पादन गर्ने मानिसहरू, उद्योगहरू, तिनीहरूको हकमा चाहिँ त्यो उत्पादनको श्रृङ्खला अवरुद्ध नहोस् भनेर सरकारले अहिले नै तथ्याङ्क लिएर कसको कति स्टक कम छ त्यस्तो आपूर्ति गर्नको निमित्त सरकारी स्तरबाट वार्ता गरेर मगाउनु पर्यो। जस्तै चिनले माग्यो भने तिमीलाई के के वस्तु चाहिन्छ भनेर माग्यो, भारतले पनि तपाईँलाई चाहिँ उद्योग के अरे औषधि उद्योगको निमित्त कुन कुन कच्चा पदार्थ चाहिन्छ भनेर मागिसकेको छ।
संयन्त्र बनाइहाल्नु पर्यो सुचारू गर्न।
छिमेकी देशहरूले सहयोग गर्न तयार भइरहेको अवस्थामा हामीलाई कतिपय अवस्थामा औषधि उद्योगको मात्रै नै खाद्य पदार्थ उत्पादन गर्ने उद्योगको पनि, जस्तै तेल उद्योगले उत्पादन गर्ने कच्चा पदार्थ बाहिरबाट आउँछ, यो पोटाटो चिप्स उत्पादन गर्ने उद्योगले उपभोग गर्ने आलु चाहिँ बाहिरबाट आउँछ, त्यस्ता उद्योग पनि छन्। हो त्यस्तो अवस्थामा त्यसको चाहिँ कच्चा पदार्थको आपूर्तिको स्रोत चाहिँ यदि अवरुद्ध भएको छ भने त्यसलाई खुलाइदिनु निमित्त सरकारले पहल गर्नु पर्यो।
त्यहाँनिर अलि बढी ग्याप देखियो कि जस्तो क्या, उद्योगीहरूले पनि त्यो विषयमा केन्द्रित हुनुभन्दा हामीलाई ब्याङ्कको ब्याज सहुलियत गरिदेऊ होइन, अथवा हामीलाई भाडा मिना गरिदेऊ, या हामीलाई कर्मचारीलाई चाहिँ बेतलबी छुट्टीमा जान छोडिदेऊ भन्ने उहाँहरूको पनि त्यो प्रकारको अपेक्षा। अनि तपाईँले भनेको सरकारले पनि यो आग्रह गर्नुभन्दा पनि अलि यसलाई चाहिँ नसुनेको जस्तो त्यहाँनिर चाहिँ संयोजन नभयो कि
यस्तो हरेक मान्छेको आफ्नो नाफा सुरक्षित गर्ने चाहना चाहिँ हुन्छ, आम्दानी सुरक्षित गर्ने चाहना हुन्छ अथवा खर्च कम गर्ने चाहना चाहिँ हुन्छ।
व्यक्तिगत स्वार्थ अलि बढी प्रिभेल गर्दो रहेछ
त्यो गर्ने क्रममा उहाँहरूले त्यो माग गर्नुभयो, उहाँहरूले माग गर्नुमा त्यो गल्ती चाहिँ होइन, तर सरकार र निजी क्षेत्र बस्यो भने त एउटा सहमतिको बिन्दुमा पक्कै पुगिन्छ। हो कतिपय उद्योगको हकमा जसले आफ्नो उत्पादनलाई भण्डारण गर्न सक्दैन, खास गरी पर्यटन उद्योगभित्र रहेका थुप्रै उपक्षेत्रहरू, हवाई उड्डयन, त्यसपछि रेस्टुरेन्ट, त्यसपछि होटल, यिनीहरूले आफ्नो उत्पादनलाई सञ्चय गर्न त सक्दैन।
र उनीहरूको त बढी सेवासँग केन्द्रित हुन्छ, खाली भएको छ।
अब उनीहरूको त स्वतः आम्दानी त गुम्यो, त्यो आम्दानी गुमेको कारणले ऋण तिर्ने क्षमता गुम्यो, ब्याज तिर्ने क्षमता गुम्यो। हो अब त्यो ऋण तिर्ने म्याद चाहिँ थप गरिदेऊ, ब्याज तिर्ने म्याद पनि थप गरिदेऊ भन्ने माग चाहिँ
उहाँले त होटलको भाडा पनि हामीलाई चाहिँ उ गरिदिनुसम्म पनि भन्नुभएको छ,
त्यो पनि आवश्यक होला। जस्तै ठमेलमा जति पनि होटल रेस्टुरेन्ट सञ्चालित छन् तीमध्ये 99% त्यो घर मालिकले सञ्चालन गरेको होइन, 99% कहीँ न कहीँबाट आएको अर्को व्यवसायले सञ्चालन गरेको र तिर्नुपर्ने भाडा चाहे त्यो पोखराको लेक साइडमा होस् अथवा ठमेलमा होस् अथवा सौराहामा होस्, त्यो तिर्नुपर्ने भाडा ज्यादै ज्यादै महँगो छ।
अथवा पर्यटकीय क्षेत्रहरूमा, र भाडा बहुत महँगो हो।
हो त्यहाँनिर घरबेटीले पनि एक दुई महिना त्यो रेस्टुरेन्ट चलाएको छैन, पर्यटक आएका छैनन् भनेर मिना गरिदिए पनि हुन्छ, घरबेटीलाई केही मर्का पर्दैन, त्यहाँनिर सरकारै प्रवेश गर्नुपर्छ भन्ने छैन। अब यदि केही गरी घरबेटी पनि तयार भएन, घरबेटीको पनि अब त्यस्तो अवस्था छ भने त्यहाँनिर सेलेक्टिभ हुनु पर्यो। त्यस्तो किसिमको अवस्थामा चाहिँ त्यो कुन उद्योग सङ्कटमा परेको छ भनेर त्यहाँ कसलाई राहत दिने भन्ने कुरा त व्यवसायले पनि भन्नु पर्यो। समष्टिगत रूपमा हामी सबैलाई दिनुपर्छ उहाँले माग्न थाल्नुभयो भने सरकारले पनि सक्दैन।
तर तपाईँले पनि देखेको, अब हामी त विज्ञ होइन, तर बाहिरबाट देखेको चाहिँ पर्यटन सम्बन्धित क्षेत्र चाहिँ अहिले सबभन्दा बढी धराशायी हालतमा पुग्यो नि।
हजुर, यो सबभन्दा बढी, किनभने यो डबल वामी भन्छ नि यो अर्थशास्त्रमा, के भने एकातिरबाट सङ्कट त परेकै थियो, अर्कोतिरबाट पनि पऱ्यो। के पऱ्यो भने भिजिट नेपाल 2020 को सन्दर्भमा धेरै पर्यटन उद्योगहरूले चाहिने भन्दा बढी लगानी गरेका थियो होइन, त्यो साँच्चै पुरा होला भन्ने।
यो एक वर्षमा कमाइहाल्नु होला।
त्यो चाहिने भन्दा बढी लगानी गरेको नभए पनि सङ्कटमा पर्थ्यो होइन। अहिले त्यो लगानी पनि सङ्कटमा पऱ्यो, अनि यो अर्को दोहोरो सङ्कट पऱ्यो कि
घरबेटीले भाडा तिर्ने नै अप्ठ्यारो भयो, ब्याङ्कलाई ब्याज तिर्ने नै अप्ठ्यारो भयो क्या सर।
अप्ठ्यारो भयो होइन। अब त्यो सन्दर्भमा चाहिँ अब आफैले त्यो पूर्वाधार सिर्जना गरेको छ भने त उसको चाहिँ अब आम्दानी नै नहुने भयो, उसको के अरे पुँजी लगानी भएको पुँजीमा प्रतिफल नआउने हो, त्यो पुँजीमध्येको चाहिँ ऋण लिएको छ भने त अप्ठ्यारो नै हो। ती कुराहरू चाहिँ हेर्नुपर्ने छ।
त्यहाँनिर सरकारले के गर्न सक्छ?
सरकारले तत्काल गर्ने भनेको त त्यो ऋण तिर्ने म्याद थप गर्नको निमित्त नेपाल राष्ट्र ब्याङ्कले त्यो म्याद थप स्वतः हुन्छ, केही गर्नु पर्दैन।
वित्तीय संस्थाहरूलाई भनिदिनु पर्यो,
अहिलेको कुरो के भन्दाखेरि ब्याङ्कहरू आफैले म्याद थप गर्न स्वतन्त्र छैनन्। यदि के गरी ऋण समयमा तिरिएन भने त्यो ऋण चाहिँ समस्याग्रस्त मान्नुपर्छ।
राष्ट्र ब्याङ्क चाहियो।
समस्याग्रस्त मान्नुपर्ने प्रोभिजनिङ गर्नुपर्छ। प्रोभिजनिङ गरेपछि ब्याङ्कको नाफा पनि घट्छ, अनि ब्याङ्कले आफ्नो नाफा नघटोस् भन्नको लागि प्रोभिजनिङ गर्नु नपर्ने व्यवस्था मात्रै गरिदियो भने पनि र ऋणको म्याद थप गर्न पाइन्छ भन्ने व्यवस्था गरिदियो मात्रै भने पनि ब्याङ्कहरू सुरक्षित हुन्छन्।
तर यस्तो बेलामा एउटा प्रश्न छ, यो आलोचना गरेँ मैले, हामीसँग राष्ट्र ब्याङ्कमा यो रेगुलेटिङ बडीका रूपमा हामीले भन्दै गर्दा समन्वयको पनि कुरा होला होइन, तर सबै अधिकार सहितको गभर्नर हुनुहुन्न,
अब त्यसको निमित्त मैले टिप्पणी गर्दिनँ, किनभने सरकारले किन निर्णय गरेन भने आवश्यक छ भने त सबैले भन्छ नि, यसको निमित्त मैले भन्नै पर्दैन।
आवश्यकता छ नि
यो त अहिले त बाटोमा हिँड्ने मान्छेले पनि भन्न थालिसक्यो
होइन। तपाईँले टिप्पणी गर्नका लागि मुख किन लुकाउनु पर्यो र? यति बेला हामीसँग फुल फ्लेजेड गभर्नर भएको भए अलि धेरै सहज हुन्थ्यो, धेरै कुरालाई आर्थिक रूपमा समन्वय गर्नु छ।
होइन। जुन कुरो आम नागरिकताबाट सबैले टिप्पणी गरिसकेका छन्, मैले त्यसमा थपेर टिप्पणी गर्न आवश्यकता छैन, सबैले बुझिरहेको कुरो। यस्तो बेलामा चाहे जुनसुकै सङ्गठन किन नहोस्, नेतृत्वको अभावले सङ्गठन कमजोर हुन्छ। जुनसुकै सङ्गठन किन नहोस् होइन, कुनै सङ्गठनमा नेतृत्व नराख्नु, नेतृत्व हटेको अवस्थामा नेतृत्व अर्कोलाई नल्याउनु भनेको त त्यो गम्भीर त्रुटि हो। त्यो गम्भीर त्रुटि सरकारले किन गर्यो त्यसमा प्रवेश नगरौँ।
अब तपाईँ भन्न चाहनुहुन्छ कि चाहनुहुन्न चाहिँ छैन सर, तर त्यो तपाईँको अधिकारमा रह्यो।
प्रवेश केमा गरौँ भने हजुर
मैले यो तपाईँले बोल्नै पर्छ सर भन्न सक्दिनँ, अतिथिलाई बोलाएर त्यो प्रकारको दबाब म किन दिउँ र होइन। तर अर्थव्यवस्थाको विषयमा नागरिकको दैनन्दिनको अहिले त जीवन भनेको पैसा, पैसा भनेको जीवन जस्तो भएको छ नि त होइन।
हजुर
यो सबै बेलामा अर्थ मन्त्रालय बोल्नुपर्छ, अर्थव्यवस्था बोल्नुपर्छ, सरकार बोल्ने भनेको अर्थ मन्त्रालय बोल्ने हो, स्वास्थ्यले त आफ्नो काम गरेको छ, पर्यटनले आफ्नो काम गरेको छ, गृहले आफ्नो काम गरेको छ भन्दै गर्दा अलि हाम्रो अर्थ मन्त्रालय चाहिँ अलि नबोल्ने घुसुघुसु गर्ने खालको छ क्या हो?
अब त्यति
प्रोएक्टिभ भन्छन् नि,
सार्वजनिक रूपमा बोल्नुपर्ने कुराहरू आएको जस्तो त लाग्दैन होइन। जस्तै यही कुरा पनि यो क्षेत्रमा असर पर्ने हामीले देखेका छौँ, त्यो क्षेत्रमा हाम्रो चाहिँ नीतिहरूको दिशा यो हुनसक्छ।
यो गर्दैछौँ
अहिले नै नीति घोषणा गर्नुपर्छ भन्ने होइन, किनभने अब आगामी दिनमा कसरी यो स्थिति बिग्रँदै अथवा सप्रिँदै जान्छ भन्ने आधारमा पनि नीतिलाई परिमार्जन गर्दै जानुपर्छ। सिनारियो के देखाउनुपर्छ सरकारले भने, जस्तै अमेरिकाले देखायो नि स्पष्ट रूपमा, पहिला सुरुमा चाहिँ उनीहरूले $500 बिलियन कुरा गरे, पछि बढाएर $1 ट्रिलियन कुरा गरे, अहिले $2 ट्रिलियन बराबरको चाहिँ 2000 अर्ब बराबरको सहयोग चाहिन्छ भनेका छन्। उनीहरूले सहयोग गर्ने भनेको ठुलो हिस्सा भनेको व्यक्तिगत सहयोग छ। कस्तोलाई? जसले रोजगारी गुमायो, रोजगारी गुमाएको जतिको मान्छे जतिको दयनीय अवस्थामा कोही पनि हुँदैन। उद्योग डुब्दाखेरि केही फरक पर्दैन, उद्योग डुबेको चाहिँ केही समयपछि रिकभर पक्कै हुन्छ होइन। केही समयपछि पर्यटन उद्योग चाहिँ अब आजको 9 महिनापछि या 10 महिनापछि, एक वर्षपछि त पक्कै पर्यटन उद्योग फेरि अर्को उच्च स्तरमा जान्छ होइन।
होइन, संरचना बनाएर राखेको छ। तपाईँलाई सरकारले गरिदिने या वित्तीय संस्थाले गरिदिने सहजीकरण गरिदिँदा नआत्तिनुहोस्, दिन आउँछ, साइकलको पाङ्रा हो।
हो त्यस कारणले उनीहरूले व्यक्तिलाई हेरेर चाहिँ अब 2000 अर्ब मध्येमा चाहिँ ठुलो हिस्सा व्यक्तिलाई सहयोग गर्नलाई गरेका छन्, जसले रोजगारी गुमाउँछ, ऊ त घरमै बस्नुपर्ने अवस्था आउँछ, आम्दानीको बाटो छैन, उसलाई गुजारा त गर्नु पऱ्यो नि। अब हामी कहाँ मूल समस्या थियो, त्यो बाहेकको अरू अरू समस्या, पर्यटनमा आउने समस्या, उद्योगमा आउने समस्या, वित्तीय क्षेत्रमा आउने समस्या, विप्रेषण घट्यो भने तरलतामा आउने समस्या, त्यसपछि गएर
तपाईँले विप्रेषण घट्यो भने यो प्रश्नमा चाहिँ तपाईँ कन्भिन्सै हुनुभएको छैन जस्तो लागिरहेछ सुरुबाटै। मैले तेस्रो पटक यो तपाईँलाई फेरि पनि सहजीकरण गर्न खोजेको छु होइन, इन्टरप्सन होइन, सहजीकरण गर्न खोजेको छु।
अब जस्तै मलेसियामा हाम्रा दाजुभाइ छन्, उनीहरू क्वारेन्टाइनमा बसिसकेका छ, पैसा कहाँबाट पठाउँछन् र?
होइन त यहाँ सुन्नु तपाईँ, यसो हुन्छ होइन, यसो हो, विप्रेषण एकैचोटि भए त घट्दै घट्दैन कि। मान्छे फर्केर आयो भने पनि मान्छेले नेपालमा जसले बाहिर काम गरिरहेको छ उसले नेपालमा पठाउने भने त सबै कमाएको आम्दानी पठाउने होइन, उसले आफूलाई त त्यहाँ चाहिने आवश्यकताको रकम सुरक्षित राखेर यहाँ पठाउने हो। भन्नाले प्रत्येक महिना उसले 1000 रुपियाँ कमाएको छ भने उसले अधिकतम 60 रुपियाँ पठाएको होला, 40 रुपियाँ राखेको छ। त्यो 40 रुपियाँ सञ्चित हुँदै हुँदै गएर उसँग केही पैसा छ, ऊ फर्कँदा त्यो पैसा पनि लिएर आउँछ, फर्किनै पऱ्यो भने। त्यही भएर विप्रेषण घट्यो भने आजको 6 महिनापछि या 9 महिनापछि घट्ने हो, अहिले तत्काल घट्दै घट्दैन। किनभने एक त अहिले तत्काल चाहिँ मान्छे व्यापक रूपमा फर्केका छन्, कतारले 200 जना फर्कायो, अब बर्बाद भयो भनेर भन्न हुँदैन क्या, होइन?
किनभने त्यहाँ हजारौँ मान्छे थिए हाम्रा, लाखको उमा
किनभने त्यसले पार्ने जुन प्रभाव छ नि बजारमा तरलतामा, किनभने बजारले त त्यो गलत सूचनालाई अपव्याख्या गर्दाखेरि एक त सूचनै गलत छ, त्यो गलत सूचनालाई पनि फेरि अपव्याख्या गरिदियो भने बजारको मनोविज्ञान चाहिँ तीव्र गतिले त्यो प्रतिक्रियात्मक हुन्छ।
घट्दो।
त्यो गर्ने बित्तिकै मान्छेले के गर्छ, घरमै नगद राख्न थाल्छ, एटिएमबाट मान्छेले पैसा निकाल्न थाल्छन्, अनि ब्याङ्कमा तरलता अभाव हुन्छ। यो हामीले गर्न दिनु हुँदैन, यो आतङ्कित गर्ने काम चाहिँ नगरौँ। कुरो के हो भने विप्रेषण आजको भोलि घट्दै घट्दैन, असारसम्म त कुनै हालतमा घट्दैन। अब मान्छे व्यापक रूपमा फर्केर आउनु पर्यो, 2 लाख 3 लाख 4 लाख मान्छे फर्केर आयो भने ऊ फर्केर आउँदा उसले त्यहाँ सञ्चय गरेको पैसा पनि बोकेर आउँछ नि, त्यो पैसा बोकेर आएको भनेको त उसले पठाइरहने विप्रेषणको रकम हो।
यति घुमाउरो जम्मै सोचे भए पनि अर्थविद हुन्थेछ।
त्यसले एकैचोटि तपाईँको फेरि ब्याङ्क क्षेत्रमा चाहिँ पैसा थप्छ। त्यही भएर हामीले अब असोज कार्तिकसम्म पनि विप्रेषण घट्ने सम्भावना म देख्दिनँ।
यो सकारात्मक कुरा तपाईँले भनिदिनु भएको छ, आशावादिता भन्नुहोस्।
कसैले त्यो भन्छ भने त्यसको आधार पनि प्रस्तुत गर्नु पर्यो होइन। अब अहिले बाहिर जान रोकिएको मात्रै होइन, बाहिरबाट व्यापक रूपमा मान्छे आउनै पाएका छैनन्, किनभने हामीले नै प्रवेश गर्न दिएका छैनौँ, देखिहाल्यो हो भनेका छौँ।
तिमी जहाँ छौ त्यहाँ सुरक्षित बस भनेको छौँ हामीले,
र त्यो हामीले मात्रै भने होइन कि अरू मुलुकका मानिसहरूले पनि, चिनले पनि त बाहिर जान दिएन नि। हाम्रो विद्यार्थीलाई फर्काउनुभन्दा अगाडि चिनले कतिपल्ट प्रश्न गर्यो, यहाँको हाम्रो राजदूतले कतिपल्ट प्रश्न गर्नुभयो, तिम्रो क्षमता छ कि छैन, आएर तिमीले क्वारेन्टाइनमा राख्न सक्छौ, त्यो सबै कुरा हेर, त्यसै नफर्काऊ भनेर उहाँले वार्न गरेर नि। किन वार्न गर्नुभयो? हामीले तिम्रो नागरिकलाई त्यहाँ दिनुपर्ने सुरक्षा दिइरहेछौँ भनेर होइन।
सुरक्षित राखिदिन्छौँ।
किनभने यो त के भन्दाखेरि चाहिँ यो अर्को मुलुकमा गएर रोग सर्दियो भने हुन्थ्यो भन्ने चाहना कसैले पनि राख्दैन। त्यो अर्को मुलुकमा गएर रोग सर्दियो, नेपालमा रोग सर्दियो भने फर्केर फेरि त्यही मुलुकमा पुग्छ भने देखियो नि त। किन यो त सङ्क्रमण त कसरी जान्छ भने हामी आँखाले देख्दैनौँ नि, होइन?
हजुर। अर्को चाहिँ रामेश्वर सर, जस्तै अलि ठुलो कुरा गर्ने बेला भएको छ कि छैन मलाई थाहा छैन, यसले समग्रमा दीर्घकालमा चाहिँ विश्व अर्थतन्त्रमा पनि असर गर्ने, नेपाललाई पनि त्यसको चाहिँ प्रभाव त परिहाल्ने भयो नि होइन?
हजुर हजुर
त्यो त अब हामी तयार हुन पर्यो।
त्यो तयार हुनु पर्यो। तर एउटा हाम्रो दुर्भाग्य हो विगतमा, तर अहिलेको निमित्त अलिकति सौभाग्य हो, हाम्रो अर्थतन्त्र मूलभूत रूपमा निर्वाहमुखी अर्थतन्त्र हो। एक तिहाई भन्दा बढी हिस्सा त्यसै पनि कृषि र कृषिसँग आश्रित निर्वाहमुखी व्यवसायको छ। त्यही भएर
तपाईँले भनेको विश्व बजारमा जो रिसेसन देखिनेछ, हिजोका दिनमा पनि देखिएको थियो, त्यसले ठुलो असर गर्दैन,
त्यसलाई त प्रभाव पारे, त्यसलाई प्रभाव पारेन हुनाले मोटामोटी रूपमा तपाईँले हेर्नुभयो भने हाम्रो कृषि क्षेत्र, सेवाको मध्ये पनि आन्तरिक उपभोगको सेवा क्षेत्र, स्वास्थ्य, शिक्षा, यसमा त के असर पर्नेछ? एक महिना विद्यालय बन्द हुँदैमा हाम्रो शिक्षा क्षेत्रको उत्पादन त घट्दैन। त्यो एक महिना हामीले पछि गएर रिकभर गर्छौँ, एक महिना त्यसै पनि बिदा हुन्थ्यो, हाम्रो समर भ्याकेसन हुन्थ्यो, त्यो अलिकति अगाडि सरी मान्ने भनेर। त्यही भएर शिक्षा स्वास्थ्यको उत्पादन घट्दैन, सामाजिक सेवाका कतिपय क्षेत्रको उत्पादन हाम्रो घट्दैन,
अवरोध भएको हो, फेरि खुलेपछि बहन्छ
कृषिको उत्पादन घट्दैन होइन। त्यही भएर हाम्रो अब करिब करिब 3800 3900 अर्ब बराबरको कुरा गरौँ, त्यो बराबरको चाहिँ वार्षिक उत्पादन जुन हुन्थ्यो त्यसमध्येमा चाहिँ एउटा उल्लेख्य अंशमा हाम्रो उत्पादन कम अथवा ऊ हुने सम्भावना छैन।
र राजस्व सङ्कलनलाई चाहिँ असर गर्छ।
यस्तो त्यो क्षेत्रबाट जुन जुन क्षेत्रमा उत्पादनको सङ्कट आउँदैन त्यहाँबाट राजस्व पनि आउँदैन, जुन क्षेत्रमा उत्पादनको सङ्कट छ त्यहाँबाट राजस्व आउँछ फेरि, होइन? जस्तै खुद्रा तथा थोक व्यापार अलिकति घट्ला, उद्योगको उत्पादन अलिकति घट्ला, पर्यटन क्षेत्रको घटिहाल्यो होइन, राजस्व बढी त्यहीबाट आउँथ्यो।
यो चाहिँ उल्टो होइन।
हो त्यही भएर सरकारको, त्यही भएर मैले सुरुमै जुन भनेको थिएँ नि, सरकारको वित्तीय क्षमता पनि गुम्दैछ। यो वित्तीय क्षमता गुम्दै गरेको अवस्थामा हामीले सरकारको वित्तीय क्षमता बलियो बनाउनलाई पनि ध्यान दिनुपर्छ नि, किनभने सरकारको वित्तीय क्षमता गुमिरहेको बेलामा त्यही सरकारलाई हामीले बढी सरकारसँग बढी आश गर्ने हो भने त हामीले फेरि ग्रिसको, भेनेजुएलाको अथवा जिम्बाब्वेको जस्तो समस्या भोग्छौँ। हामी त्यो समस्या दीर्घकालमा भोग्ने कि अहिलेको
सरकारसँग अहिले धेरै त्यो माग गर्दा पनि उसले ऋण लिएर यो काम गर्यो भने फेरि भोलि तपाईँले ग्रिसको भने पनि त्यही त हो।
हो बढी ऋण लियो भने फेरि भोलि निजी क्षेत्रलाई त्यो ब्याङ्क त वित्तीय संस्था तरलता प्राप्त हुन्छ। त्यही भएर हामीले यो यो विचार गर्ने बेलामा हामीले सम्पूर्ण रूपमा मलाई मात्रै राम्रो होस् भनेर सोच्नु हुँदैन कि समष्टिगत रूपमा सबैलाई राम्रो हुने कुरा के हो र सबैलाई नराम्रो हुने कुरा के हो भनेर सोच्नु पर्यो। र
अर्थतन्त्र धेरै बिग्रिँदैन, धेरै नआत्यो। आर्थिक वृद्धि दर भने चाहिँ यो 8.5 8 हामी कहिलेकाहीँ यो चिन्ता विषय पनि होइन।
यो चिन्ताको विषय नै होइन, विषय होइन।
तपाईँहरूलाई तथ्याङ्क खेल्ने मान्छेका लागि चाहिँ अब घटबड हुने भयो।
हो
समग्रमा नागरिकको जीवनमा त्यति ठुलो आत्तिनु पर्दैन।
नागरिकको जीवनमा आत्तिनु पर्यो।
नागरिकको व्यवसायको जीवनमा आत्तिनु परेन, अर्थतन्त्रको यो म्याक्रो इकोनोमिक कुराहरूमा चाहिँ आत्तिनु परेन। तर कुरो के भन्दाखेरि चाहिँ जो दैनिक रोजगारीमा आश्रित थियो, खास गरी अब भोलिको दिनमा चाहिँ यो अल्पकालीन रूपमा ती व्यक्तिहरूको जीवनलाई सुरक्षित गर्न सकियो, उनीहरूलाई सुरक्षित तरिकाले बस्ने खानेको प्रबन्ध गर्न सकियो भने हामी चाहिँ 8-9 महिनाको अवधिपछि हामीलाई अरू मुलुकहरूमा परे जस्तो सङ्कट पर्दैन।
होइन, मैले भोलिको दिनमा भने
र
एउटा प्रश्न फेरि सोधेँ, अन्तिममा आइपुगेको छु। तपाईँले सरकारले केही घोषणा गर्नुपर्छ भन्ने एउटा शब्द बीचमा प्रयोग गर्नुभएको थियो, आम मान्छेहरूको पनि अपेक्षा छ, मलाई पनि त्यस्तो लाग्छ। के सरकारले यति बेला जस्तै अहिले हामीले खाना स्थानीय पालिकाले संयोजन गरोस्, पैसा दिए पनि खाना दिए पनि सामान दिए पनि दियोस् भन्यौँ, घर भाडाको विषय पनि हामीले कुराकानी गऱ्यौँ, व्यवसायको कुरा पनि गऱ्यौँ, अर्थ मन्त्रालयले चाहिँ के घोषणा गर्नुपर्छ त?
तिनवटा कुरा गर्नुपर्छ। पहिलो कुरा, त्यो व्यक्ति जसले आम्दानी तत्कालको आम्दानी गुमाएको कारणले उसको जीवन असुरक्षित हुँदैछ, उसलाई हामीले सुरक्षा दिन्छौँ भनेर भन्नै पर्छ।
नागरिकलाई ग्यारेन्टी गरौँ,
दोस्रो कुरा, त्यो सुरक्षा दिने क्रममा सरकारको भूमिका यो हदसम्म हुन्छ र त्यो समुदायले पनि यो हदसम्मको भूमिका निर्वाह गर्नुपर्छ भनेर भन्नुपर्छ।
समुदायलाई आह्वान गरौँ,
जुन कुरा जस्तै मैले भने कसैले घरभाडा लिइरहनु भएको छ भने घरभाडा अहिलेको निमित्त छोडिदिनुहोस्, दोस्रो कुरा। तेस्रो कुरा, जुन नन ट्रेडेबल गुड्स उत्पादन गर्ने उद्योग व्यवसायहरू थिए ती चाहिँ स्वाभाविक रूपमा सङ्कटमा छन्, उनीहरूले सेवा क्षेत्र हो, त्यो क्षेत्रलाई यो सङ्कट गहिरिएर गए पनि गहिरिएर नगए पनि सरकार तपाईँको पछाडि छ, तपाईँलाई चाहिने सहयोग गर्नको निमित्त हाम्रो नीतिगत दिशा यो हुन्छ।
सेवा क्षेत्र
अहिले प्रष्टै भन्नु परेन नीतिगत होइन, त्यसको दिशा त भन्नु पर्ने।
भनेको राहत घोषणा नगर्ने,
जस्तै अब ऋणको म्याद थप गर्न हामी व्यवस्था गर्छौँ, ब्याजलाई पुँजीकरण गरिदिन्छौँ अथवा ब्याज चाहिँ घटाउनुको निमित्त मद्दत गर्छौँ, कर तिर्ने म्याद चाहिँ थपिदिन्छौँ, करमा लाग्ने जरिवाना ब्याज हामी मिना गरिदिन्छौँ।
नीतिगत कुरा भन्ने,
यति चारवटा कुरा त स्पष्टै भन्न सकिन्छ नि। यो भन्दा त सरकारले केही पैसाको प्रबन्ध गर्नु परेन नि, यो भन्न ढिला भयो।
यो भन्न ढिला भयो। सर धन्यवाद।
हस् हस्, नमस्कार।
संवादमा रामेश्वर खनालसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँसँग हामीले अर्थतन्त्रका ठुला कुरा गरेनौँ, ग्राफका कुरा पनि गरेनौँ, पाई चार्टका कुरा पनि गरेनौँ, बार ग्राफका कुरा पनि गरेनौँ। या अर्थतन्त्रको सूचकमा असर गर्ने विभिन्न जुन फ्याक्टरहरू हुन्छन् जसका कारणले त्यो ग्राफ चलायमान हुन्छ, त्यो विषयमा पनि कुराकानी गरेनौँ। एउटा नागरिकको तहबाट जसले आफ्नो काम गुमाएको छ, माम गुमाउँदैछ, आशा गुमाउँछ, अन्तत उसलाई आशावान राज्यले अभिभावकका रूपमा कसरी गर्ने, समाजको जिम्मेवार नागरिकले त्यति बेला आफ्नो भूमिका कसरी निर्वाह गर्ने भनेर आजको संवाद पूर्व अर्थ सचिव रामेश्वर खनालसँग प्रस्तुत गर्यौं। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।